महामानव विश्वेश्वर प्रसाद कोइराला अहिले यस संसारमा हुनुहुन्न, तर उहाँका सुपुत्र प्रकाश कोइराला हामीसँग हुनुहुन्छ। आज हामी न्युज अभियानका लागि श्री प्रकाश कोइरालासँग वार्तालाप गर्न गइरहेका छौँ। प्रकाश दाई, आराम हुनुहुन्छ तपाईँ?
आरामै छु।
कस्तो छ स्वास्थ्य?
स्वास्थ्य पनि राम्रै छ।
अनि नेपालको राजनीतिलाई त यहाँले निकटबाट हेरिराख्नु भएको छ।
बिल्कुल हेरिरहेको छु।
के पाइराख्नु भएको छ नेपालको राजनीतिको अवस्थालाई हेर्दा?
नेपालको स्थिति राम्रो छैन। नेपालको राजनीतिक स्थितिले अस्थिरता, यो अन्यल र दिशाहीन भइसकेको छ। राम्रो छैन। म त समग्र मतलब कि छोटकरीमा भन्ने हो भन्दाखेरि नेपालको स्थिति अत्यन्त डरलाग्दो छ मेरो हिसाबबाट।
यहाँले डरलाग्दो छ, स्थिति राम्रो छैन भनेर यहाँले भन्नुभयो। अलिकति विश्लेषण गरिदिनुहोस् न, कस्तो खाले चाहिँ देख्नु भएको छ, राजनीतिमा के देख्नु भएको छ?
अब हेर्नुहोस्, म कसरी अब तपाईँलाई भन्दैछु भने, एक त यो सरकारले यो संविधान संशोधन गर्छु भनेर भन्नुभएको छ। संशोधन गर्ने पनि सुरसार देखिँदैन। यतातिर सरकारले हालचाल नै चुनाव घोषणा गर्ने भनेर भनेको छ। चुनावको पनि म सम्भावना देख्दिनँ। अब संविधान संशोधन पनि गर्न सक्दैनन्, चुनाव पनि गराउन सक्दैनन्। दुइटै एजेन्डाहरू जब लागू हुन सक्दैनन् भन्दाखेरि त्यस्तो स्थिति जुन त्यसले स्थिति सिर्जना गर्छ त्यो त राम्रो स्थिति होइन।
जस्तो चुनाव हुन नसक्ने अवस्था, संविधान संशोधन हुन नसकिरहेको अवस्था, यसले मुलुकलाई के सङ्केत गर्छ, कतापट्टि गइरहेको सङ्केत गर्छ?
यो एउटा अराजक स्थितितिर मुलुक गइसकेको छ। अङ्ग्रेजीमा एनआरकी भन्छन्। Anarchy has already entered this country now. त्यसैले यो स्थिति राम्रो छैन। यो स्थिरताको निम्ति, स्थिरता भएन भने नेपालमा केही पनि हुन सक्दैन। त्यसैले अनस्टेबल नेपाल चाहिने उति राम्रो होइन। म सरसरी हेर्दाखेरि 50-60 वर्षको जुन नेपालको इतिहास यसरी हेर्दाखेरि यति डरलाग्दो स्थिति कहिले पनि नेपालको इतिहासमा थिएन।
के यसको मतलब चाहिँ नि नेपालको राजनीति चाहिँ नि अथवा नेपालको अवस्था राजनीति नियन्त्रणभन्दा बाहिर गइसकेको यहाँलाई लाग्छ?
अब त्यही बुझिन्छ। यो दलहरू असफल भएको त एकदम सोझै, यो मतलब यसलाई प्रमाणै चाहिँदैन, यो त सोझै बुझिन्छ। यो 10 वर्षमा यो मुलुकको स्थिति यति एउटा चाहिँ तरल स्थितिबाट चाहिँ यो मुलुक गुज्रियो र खास गरी यो जनआन्दोलन दोस्रो भन्छ नि, ले उत्पन्न गरेका मुद्दाहरू जुन भयो नि, जसरी गणतन्त्र भयो, सङ्घीयता भयो, धर्मनिरपेक्ष भयो, यो त नेपालले अहिलेसम्म पचाएकै छैन, डाइजेस्टै गर्न सकेको छैन।
हजुर,
र जबरजस्ती यी मुद्दाहरूलाई चाहिँ यो संविधानमा चाहिँ यिनीहरूले लिएर आए। र अब यो त्यसैले मलाई चाहिँ के लागिरहेछ भने यसमा चाहिँ यो नेतृत्वले समीक्षा गर्नै पर्छ। विगतका यिनीहरूले जुन कामहरू गरे समीक्षा गर्दैनन् भने म त के हेर्छु भने यिनीहरू यो जुन आँधी तुफान नेपालमा आउनु गइरहेको छ त्यसमा चाहिँ यिनीहरू पनि सबै कहाँ पुग्छ कहाँ पुग्छ।
यसको मतलब देश के विखण्डनको स्थितितिर जाँदैछ?
एकदम। त्यो चाहिँ नेपालको आर्मीले दुई तिनचोटि जुन विज्ञप्ति जारी गरेर जुन विघटनको कुरा गरेको छ त्यो त सहज किसिमले अनुमान गर्न सकिन्छ। त्यो स्थिति त्यस्तै छ। अब हेर्नुहोस् न, सीके राउत जी चाहिँ खुलेर चाहिँ अब यो विखण्डनको कुरा गरिरहनु भएको छ। त्यस्तै धेरै तत्त्वहरू यहाँ चाहिँ एउटा भनौँ एक हिसाबले सरकारको उपस्थिति म कहीँ देख्दिनँ। काठमाडौँमा त उपस्थिति छैन भन्दाखेरि अलि टाढा टाढा त के होला, त्यो स्थिति छ मुलुकको। र
अनि नेपाली कङ्ग्रेसले चाहिँ नि, नेपाली कङ्ग्रेस भनेको चाहिँ नि एउटा चाहिँ नि राजा र मेरो घाँटी एकै ठाउँमा छ भनेर चाहिँ बीपी कोइरालाले जुन भन्नुभएको थियो, नेपाली कङ्ग्रेसले त आफ्नो एजेन्डा चाहिँ छोडेर माओवादीको एजेन्डा समातेर हिँडेको छ। अहिलेसम्म पनि त्यसैमा चाहिँ कम्युनिस्टहरूकै चाहिँ पुच्छर समातेर हिँडिराखेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस् के छ भने नेपाली कङ्ग्रेस दिशाहीन भइसकेको छ। या त भन्न सक्नु पर्यो कि यो माओवादीको एजेन्डा होइन हाम्रो एजेन्डा हो, त्यो भन्नु पर्यो। आफ्नो एजेन्डा यिनीहरूको के हो? अब मैले बुझेअनुसार चाहिँ नेपाली कङ्ग्रेसको एजेन्डा चाहिँ प्रजातन्त्र र राष्ट्रियता हो। अब यही प्रजातन्त्र, यो त यो जुन किसिमको प्रजातन्त्र छ, यो यसलाई त एउटा विकृति भएको प्रजातन्त्र म देखिरहेको छु नेपालमा। अर्को राष्ट्रियताको पनि यिनीहरूले राष्ट्रियताको ऊ पनि छैन यसमा, यिनीहरूमा छैन। यो राष्ट्रियताको प्रतीक को रूपमा चाहिँ राज संस्था थिए, त्यसलाई पनि यिनीहरूले भनौँ न फ्याँकिदिए। एउटा यसले गर्दाखेरि नेपाली कङ्ग्रेसको जुन म अहिलेको जुन स्थिति हेरिरहेको छु, बेगर कुनै नीति सिद्धान्तको यो दल भएको छ, खालि सत्ताले गरेर मात्रै टिकेको जस्तो छ।
ए त्यसो भए अब नेपाली कङ्ग्रेस दिशाविहीन भएपछि त कम्युनिस्टहरूसँग त कुनै ऊ छैन, कम्युनिस्टहरू पनि चाहिँ आफ्ना सैद्धान्तिक अडानमा छैनन्, एजेन्डा पनि उनीहरू विहीन भए।
होइन, त्यसैले हाम्रो चाहिँ के थियो भने जुन दिन तपाईँलाई यो नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डा छोड्यो 10 वर्ष अगाडि, 11 वर्ष अगाडि, त्यो दिन नै हामीले जुन नेपाली कङ्ग्रेसमा धेरै मान्छेहरू थिए त्यसमा उनीहरूले एउटा छुट्टै दल हामीले खोल्यौँ र निर्वाचन आयोगमा दर्ता पनि गऱ्यौँ। त्यसको रामबाबु प्रसाईको नेतृत्वमा हामीले गरेको थियौँ त्यहाँ, र त्यसमा स्वर्गीय श्री कृष्णप्रसाद भट्टराईको पनि ब्लेसिङ्स थियो हामीलाई त्यो। र हाम्रो मान्यता के छ भने नेपाली कङ्ग्रेसले यदि भविष्यमा बाँच्नु छ भने यही हाम्रो मुद्दामा नै यिनीहरूलाई आउनुपर्छ। त्यसैले हामीले यो जुन दल खोलेको छौँ त्यो चाहिँ भविष्यको दल हो।
भन्नुको मतलब यहाँले जुन विश्लेषण गर्नुभयो कि 47को संविधान क्रियाशील हुन्छ भन्ने यहाँलाई लाग्छ? त्यो सम्भावना छ?
हेर्नुहोस् के छ भने
यसलाई अलिकति व्याख्या गरिदिनु न।
47 सालको संविधान जुन थियो त्यो सबभन्दा उत्तम संविधान हो। त्यो संविधानमा चाहिँ भनौँ न बामेहरूको पनि, प्रजातान्त्रिक शक्तिको पनि, राजाको पनि, जनताको पनि एउटा सहभागिताबाट त्यो बनेको संविधान थियो र त्यसले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको त्यो संविधान थियो। तर अब यो अहिलेको चाहिँ यो जुन संविधान जसको चाहिँ मलाई लाग्दैन यो चाहिँ संविधान लागू यिनीहरूले कुनै हालतले गर्न सक्छ। त्यसैले अब यो मैले बुझेअनुसार चाहिँ यो यिनीहरूले चाहिँ संविधान संशोधनको कुरा गर्दैछन्, त्यसको कुनै अर्थै म बुझ्दिनँ। यो संविधान खारिजै हुनुपर्छ।
होइन,
खारिज हुने बित्तिकै तपाईँले कहाँ जानुहुन्छ? तपाईँ
सुन्नुहोस् न, यहाँले मलाई जनताले बुझ्ने भाषामा भनिदिनुहोस् कि 47को संविधान क्रियाशील हुन सक्छ या सक्दैन?
हुन सक्छ।
कसरी?
यो कसरी हुन सक्छ भने तपाईँलाई यो यसरी जाउँ, यो 47 सालको संविधान जब मैले के भन्न खोजिरहेको छु भने आजको दिनमा पनि 47 सालको संविधानको धारा 127 धारा लागू छ अहिले पनि। इमर्जेन्सी धारा हो त्यो, बाधा अडचन फुकाउ भन्ने धारा। त्यो यो संविधान खारिज हुने बित्तिकै यो एउटा चाहिँ भनौँ न यो एउटा यो संविधान खारिज हुने बित्तिकै त्यो स्वतः एउटा भनौँ न कन्स्टिट्युसनली त्यही हामीले खुट्टा टेक्नुपर्छ, 47 सालकोमा नै खुट्टा टेक्नुपर्छ। एउटा त्यसलाई चाहिँ अब एउटा यो कन्स्टिट्युसनली त्यसलाई एउटा के थ्योरी पनि भन्छन्, त्यो लिगल टर्म हो, थ्योरी अफ इक्लिप्स सायद भन्दो छन् त्यसलाई। त्यही आधारबाट चाहिँ ग्रहण लागेको भन्छ नि त्यो।
हजुर।
त्यसैले म त के हेरिरहेको छु भने 47 सालको संविधानमा हामीले जानलाई पनि हामीलाई त्यति दुविधा देख्दिनँ म। तर यो दलका नेताहरूले चाहिँ यो संविधान संशोधनको रट चाहिँ हटाउनु पर्यो, यो संविधान चल्न सक्दैन भनेर बुझ्नु पर्यो। र त्यति मात्रै होइन, यदि यिनीहरूले बुझेनन् भने पनि यो संविधान त लागू कुनै हालतमा हुन सक्दैन। हामीले अन्तमा चाहिँ नि 47 सालको संविधानको नै खुट्टा टेकेर हाम्रो त्यसैमा जानुपर्छ हामी।
यसको मतलब अब देशमा राजनैतिक मुठभेड हुने सम्भावना यहाँले देख्नु भएको छ?
होइन, त्यो हेर्नुहोस्, म भाइलेन्सको पक्ष त कहिले पनि छैन। म चाहिँ एउटा पिसफुल किसिमको चाहिँ यदि आन्दोलन हुन्छ भने त्यसमा चाहिँ त्यसको समर्थन म गर्छु म। तर यो भनौँ न भाइलेन्स फाइलेन्स लाई चाहिँ उति म मन पराउँदिनँ। हेर्नुहोस्, अब मैले बुझेअनुसार चाहिँ नि यो तपाईँले जुन अहिले मलाई प्रश्न गर्नुभयो मुठभेड, यो नेतागणहरूले अहिले हालकाल जुन दलका नेतृत्वले यो त उहाँहरूले बुझ्नु पर्यो, उहाँहरूले कतातिर मुलुकलाई डुलाउँदै हुन्छ, भोलि भाइलेन्सतिर डुलाउँदै हुन्छ, चेन्ज त हुन्छ हुन्छ, यहाँ परिवर्तन चाहिँ नि हाम्रो चाहिँ नि नन भाइलेन्स परिवर्तन होस्, अहिंसात्मक भाइलेन्स मतलब आन्दोलन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यिनीहरूले चाहिँ जुन किसिमले मुलुकसित खेलबाड गरिरहेको छन् अहिले, यसले त यहाँ हिंसा निम्ताउँछ, भोलि जे पनि हुनसक्छ मुलुकमा। एउटा अराजक नेपालको स्थितिमा त भोलि जे पनि हुनसक्छ।
तपाईँ बिपीको छोरा भएर पनि राजनीतिमा त्यति पकड जमाउनलाई सक्नु भएन। हुन त तपाईँ क्याबिनेट मन्त्री पनि शाहीकालीन भएर बस्नुभयो, तर बिपी कोइरालाको चाहिँ नि जुन एउटा नेपाली कङ्ग्रेस भनेर जुन बिपी कोइरालाले चाहिँ नि स्थापना गर्नुभएको थियो, त्यसमा कोइराला परिवारको चाहिँ नि जुन पकड एउटा हुनुपर्थ्यो त्यो चाहिँ नि विरासत चाहिँ नि फुत्किएर गएको चाहिँ नि देखिन्छ। अब तपाईँ एउटा बिपीको चाहिँ नि छोरा भएर तपाईँले चाहिँ नि राजनीतिमा किन त्यो सक्रियतापूर्वक चाहिँ नि त्यो पकड जमाउन सक्नु भएन?
अब हेर्नुहोस्, अब यो त अब यसको उत्तर दिनलाई त मलाई अत्यन्त अप्ठ्यारो छ। तपाईँले यस्तो प्रश्न गरिदिनु भयो। अब म त सही मानेमा भन्ने हो भन्दाखेरि नेपाली कङ्ग्रेसको भनौँ न, नेपाली कङ्ग्रेस भन्ने बित्तिकै मैले बुझेअनुसार चाहिँ बिपी कोइराला हुँ, गणेश मान्जी हुँ, कृष्णप्रसाद भट्टराई हुँ। र उहाँहरूको नै लाइन अनुसार नेपाली कङ्ग्रेसको लाइन मैले भनिहालेँ नि तपाईँलाई, जुन चाहिँ गणतन्त्र होइन, जुन चाहिँ सङ्घीयता होइन, जुन चाहिँ धर्मनिरपेक्ष होइन। यो त्यसैले म चाहिँ केमा विश्वास गर्छु भने नेपालमा चाहिँ कन्स्टिट्युसनल मोनार्की र डेमोक्रेटिक सिस्टम हुनैपर्छ यहाँ। नेपालको प्रगतिको निम्ति, एउटा स्थिरताको निम्ति, जे को निम्ति तपाईँ भन्नुहोस्। त्यसैले मोनार्कीको आवश्यकता त झन्झन मान्छेले अब बुझ्न थालेको छ। मैले त त्यस बेला नै गिरिजाबाबुलाई त्यस बेला भनेको थिएँ कि यो गणतन्त्रमा चाहिँ नि गणतन्त्र यो मोनार्की भनेको एउटा संस्था हो, त्योसित हामीले त्यहाँ चाहिँ हामीले त्यो मोनार्की हुनैपर्छ यो मुलुकमा। त्यसैले यो गणतन्त्रमा त म विश्वासै गर्दिनँ। गणतन्त्रको जुन सिद्धान्त फिद्धान्त जुन लादियो यसमा कहिले पनि म सहमत थिइनँ। त्यही कारणबाट चाहिँ
तर गिरिजाबाबुले चाहिँ नि गणतन्त्रको एजेन्डा चाहिँ नि जुन माओवादीले बोकेको थियो त्यो एजेन्डा लिएर चाहिँ उहाँ आइदिनु भयो। नेपाली कङ्ग्रेसको एजेन्डा पनि थिएन, त्यो एजेन्डा लिएर आइदिनु भयो। अब नेपाली काङ्ग्रेससँग सैद्धान्तिक आधार र एजेन्डाहरू अब के बाँकी रहे त त्यसो भए?
त्यही कारणबाट त स्वर्गीय कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेस परित्याग गर्नुभयो। अब मलाई त पार्टीबाट निकाली नै दिनुभएको थियो, यही तीनवटा एजेन्डाको विरोध गर्छ यो प्रकाशले भनेर।
गिरिजाबाबुले
त्यस बेला त मलाई निष्कासन गरिएको हो, मलाई एक वर्षको निम्ति त निष्कासन गरिएको हो नि। किनभने यो गणतन्त्र, धर्मनिरपेक्ष र यो सङ्घीयतामा यो सहमत हुँदैन भनेर त मलाई निकालिएको।
यहाँलाई के लाग्छ गिरिजाबाबुले कहाँनिर गएर गल्ती गर्नुभयो, जबकि उहाँ बित्ने बेलासम्म पनि उहाँले चाहिँ आफ्नो गल्ती स्वीकार्नु भएको थिएन?
अब अब हेर्नुहोस्, गिर्जा बाबुले किन गर्नुभयो किन गर्नु भएन त्यो चाहिँ म अब त्यसको उत्तर म दिन सक्दिनँ। तर मेरो नजरमा गणतन्त्र नेपालमा चल्न सक्दैन भन्ने मेरो अटल विश्वास थियो र अहिले पनि छ त्यो। मतलब जुन दिन गणतन्त्र लागू भयो त्यो दिनदेखि यो मुलुकको स्थिति आज यति भयावह स्थिति भन्नु, एउटा तरल स्थिति, एउटा चाहिँ एउटा दिशाहीन मुलुक भएको छ। त्यसैले मोनार्कीको आवश्यकता त झन् झन् नेपाली जनताले नै महसुस गरिरहेको छ। मैले त भन्नै पर्दैन यो कुराहरू।
एउटा कुरो भनिदिनुहोस् त, नेपालमा राज संस्था फ्याँकिनुको चाहिँ नि मुख्य कारण के थियो भन्ने लाग्छ? तपाईँ त
अब हेर्नुहोस्, अब यसमा
होइन, तपाईँ त शाहीकालीन मन्त्री भएर, क्याबिनेटको मन्त्री भएर पनि बस्नुभयो, धेरै कुरोको चाहिँ तपाईँलाई जानकारी छ। नेपाली कङ्ग्रेसभित्र पनि तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेस बाहिर पनि थाहा छ, राजासँगको पनि त्यति बेलाको एट्याचमेन्ट तपाईँको थियो, बिपीको एउटा छोरा हुनुहुन्छ तपाईँ। त त्यो सबै कुरोलाई चाहिँ नि एउटा समायोजन गरेर तपाईँले हेर्नु पर्दाखेरि तपाईँलाई के लाग्छ, राज संस्था फ्याँकिनुको कारण के थियो?
अब हेर्नुहोस्, राज संस्था फ्याँकिनुको पछाडि मैले बुझेअनुसार चाहिँ अन्तर्राष्ट्रिय कारण पनि छ। प्रमुख चाहिँ अन्तर्राष्ट्रिय कारण नै भन्नु पर्यो। अब राजतन्त्रको पक्षमा म त कसरी हेर्छु भने राजाले एक्लो पारिदिए यिनीहरूले नेपालमा। आन्तरिक भनौँ दलहरू पनि उसको विरोधमा गए र अन्तर्राष्ट्रिय शक्तिले पनि उसलाई साथ दिएन। जबकि राजाको त्यो प्रत्यक्ष शासन चाहिँ नै मेरो दृष्टिकोणबाट एउटा बेहतरिन शासन थियो। किनभने म गिरिजाबाबुको क्याबिनेटमा पनि बसिसकेको मान्छे हुँ, राजाको क्याबिनेटमा पनि बसिसकेको हुँ। त्यसैले म तुलनात्मक यसरी हेर्दाखेरि चाहिँ एउटा शासन के हो भन्दाखेरि मैले चाहिँ त्यो राजाको प्रत्यक्ष शासनकालमा मैले बुझेँ।
होइन, यहाँ होइन, मैले सोध्न खोजेको प्रश्न एउटा हो, जवाफ अर्को आयो। जनताले बुझ्ने भाषामा यहाँले भनिदिनुहोस् कि राज संस्था किन फ्याँकियो, कसको कारणले फ्याँकियो? नेपाली कङ्ग्रेसको कारणले फ्याँकियो, माओवादीको कारणले फ्याँकियो, अथवा अन्तर्राष्ट्रिय कारण थियो भने त्यो अन्तर्राष्ट्रिय कारण के थियो? जनताले बुझ्ने भाषामा भनिदिनुहोस् है प्लिज।
एकदम म तपाईँलाई सोझै म अब हेर्नुहोस् के छ भने दलहरू सबै जति दलहरू छन् सबै राजाको विरोधमा गए, राज संस्थाको विरोधमा गए। अन्तर्राष्ट्रिय पनि शक्तिहरूले राजालाई समर्थन गरेन,
किन?
उनीहरूको आफ्नो आफ्नो स्वार्थ।
जस्तो
अब हिन्दुस्तानको आफ्नो स्वार्थ होला, अमेरिकाको आफ्नो स्वार्थ होला, यहाँका आन्तरिक शक्तिहरूको आफ्नो स्वार्थ होला। आन्तरिक शक्तिहरूको स्वार्थ के होला भन्दाखेरि राजा चाहिँ सायद राजाको उपस्थितिले उनीहरूलाई सत्तामा जानलाई चाहिँ राज संस्था यो मुलुकमा छ तबसम्म उनीहरूले चाहिँ सजिलो साथ उनीहरूको चहल पहल हुन सक्दैन। अमेरिकाको स्वार्थ होला कि राज संस्था जबसम्म छ तबसम्म चीनलाई चाहिँ चीनमा जे अमेरिकन्सहरूको इन्ट्रेस्ट होला, तिब्बतमा जे इन्ट्रेस्ट होला त्यसमा बाधक हुनसक्छ। त्यसैले राजाले एक्लो पारिदिए सबैले।
तर राजाबाट पनि गल्ती भएको थियो नि, होइन र?
राजाबाट के गर्नुपर्ने त भन्नुहोस्?
होइन, जुन माघ 19 को कदम सरकारबाट चाली बक्सियो, त्यसमा चाहिँ नि राजाबाट गल्ती भएको थियो भन्ने कुरो गरिन्छ।
मलाई लाग्दैन। म त्यसमा चाहिँ किनभने म त्यस बेला सांसद पनि थिएँ, त्यस बेला नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि थिएँ र त्यसै बेला नेपालको आन्तरिक स्थिति अत्यन्त तरलतातिर गइसकेको थियो। त्यस बेला पनि अब नेपाली कङ्ग्रेसभित्र नै प्रधानमन्त्रीको दावेदार 7 जना 8 जना भइसकेका थिए। त्यस बेला म तपाईँलाई के भन्दैछु भने यो राजाको प्रत्यक्ष शासनकाल जुन राजाले कदम चाली बक्सियो, के राजा त अवश्य पनि केही कारण होला। कारण म तपाईँलाई भन्दैछु, कारण के छ भने शेरबहादुरजी प्रधानमन्त्री त्यस बेला हुनुहुन्थ्यो।
तपाईँलाई के कारण जस्तो लाग्छ त्यो?
शेरबहादुरजीले संविधान सभा भङ्ग गर्नुभयो। संविधान सभा भङ्ग गर्ने बित्तिकै 2 महिना 3 महिनापछि उहाँले चाहिँ के भन्नुभयो भने त्यो त भङ्ग, संविधान सभा तपाईँले भङ्ग, प्रतिनिधि सभा भङ्ग गर्ने बित्तिकै कार्यवाहक सरकार भइगयो। कार्यवाहक सरकारको दायित्व चुनाव गराउनुपर्छ। शेरबहादुरजीको सरकारले त्यस बेला चुनाव पनि नगराउन सक्ने। त एउटा चाहिँ एउटा कन्स्टिट्युसनल डेडलक त त्यसै बेला भइसक्यो र त्यो डेडलकबाट उम्किनको निम्ति 127 धारा, 47 सालको संविधानको 127 धारा लागू गर्नु पर्यो। 127 धारा लागू जुन भयो त्यो राजाले गरेर भएको होइन नि, दलहरूको सिफारिसमा त्यो 127 धारा लागू भएको छ। अब यो 127 धारा कतिको मतलब कति समयको निम्ति हुनुपर्ने, 1 वर्ष 2 वर्ष कति? त्यो इमर्जेन्सी धारा हो। एउटा चाहिँ कन्स्टिट्युसनल नेपालमा संवैधानिक सङ्कट भएको हुनाले त्यो धारा लागू भएको। कति कालसम्म त्यो धारा लागू गरिराख्ने? त राजाले त 2 वर्षसम्म कुरे नि त, 3-3वटा सरकार त्यहाँ गठन भएको छ। लोकेन बहादुर चन्दको सरकार गठन भएको छ, सूर्यबहादुर थापाजीको सरकार गठन भएको छ, त्यसपछि शेरबहादुरजीको फेरि सरकार गठन भएको छ।
एउटा कुरा नि
र 3वटा सरकारले चाहिँ चुनाव त गराउन सकिरहेको छैन नि। त राजासित कुनै अप्सनै थिएन। राजाले जुन प्रत्यक्ष शासन जुन राजाले आफ्नो लिबक्सियो त्यसमा राजालाई यिनीहरूले ठाउँ नै छाडेका थिए।
होइन, राजाले चाहिँ नि
राजाको ठाउँमा अरू कुनै मान्छे भएको भए पनि त्यसले पनि त्यही गर्थ्यो। मैले बुझेअनुसार चाहिँ त्यो।
अब राजाले चाहिँ नि 10 वर्ष अगाडि
र त्यति मात्र होइन,
हजुर प्लिज,
राजाले 3 वर्षमा म सबै ठिकठाक पार्छु, 3 वर्षमा मुलुकको स्थिति सबै ठिकठाक एउटा ठिकठाक पारिदिन्छु र 3 वर्षपछि दलहरूलाई म दिइदिन्छु। यो पनि राजाको थियो नि त भनाइ। 3 वर्षसम्म पनि यिनीहरूले कुरेन। कमसेकम 3 वर्षसम्म राजालाई शासन गर्न दिएको भए र 3 वर्षमा राजाले सकेनन् भन्दाखेरि अनि गणतन्त्र लदाएको भए त एउटा बुझ्न सकिन्थ्यो कुराहरू। यो त 1.5 वर्षमा नै राजाले चाहिँ एक्लो पारिदिए यहाँका आन्तरिक शक्ति र अन्तर्राष्ट्रिय शक्ति मिलेर। उनीहरूलाई डर के लाग्यो भने राजाले सफलतापूर्वक यो 3 वर्ष आफ्नो काम गर्छन् र एकदम शक्तिशाली रूपमा स्थापित भएर जान्छ। त्यो डर भयो यो सबै यहाँका शक्तिहरूलाई, आन्तरिक शक्तिलाई र अन्तर्राष्ट्रिय शक्तिहरूलाई।
त्यसो भए त राजाको पक्षमा त नेपाली सेना पनि देखिएन नि होइन? किनभने राजालाई सपोर्ट गर्नुपर्ने त नेपाली सेनाले थियो, राजनीतिक दलहरूले त गरेनन्, नेपाली सेनाले पनि गरिदिएन, त्यति बेला सुरक्षा निकायहरूले कसैले पनि गरिदिएनन्।
अब हेर्नुहोस् के छ भने राष्ट्रिय हावा, यहाँको हावा नभनौँ, राष्ट्रिय शक्ति, यहाँका दलहरूको शक्तिहरू, अन्तर्राष्ट्रिय शक्तिहरू, एउटा सुपर पावर भनौँ अमेरिका जस्तो सुपर पावर, त्यसपछि तपाईँको हिन्दुस्तान जस्तो अर्को चाहिँ regional power, emerging super power भनौँ, जे भन्नुहोस् त्यसलाई, तिनीहरू सबै राजाको गणतन्त्रको पक्षमा थिए। त राजाले के गर्ने? एउटा राम्ररी राजाले शासन गर्न खोज्दाखेरि त यी सबै मिलेर चाहिँ राजालाई धपाएका होइन।
होइन, राजाले यति छिटो न राजगद्दी त्यागी बक्स्यो र दरबार छोडी बक्स्यो कि त्रिभुवन युनिभर्सिटीको चाहिँ नि हस्टेलमा बस्ने विद्यार्थीले पनि त्यति छिटो छोड्दैन। राजाले त्यति छिटो छोड्नुको कारण के थियो, यहाँलाई के लाग्छ?
अब मैले बुझेअनुसार चाहिँ के थियो भने राजालाई एक त अन्तर्राष्ट्रिय दबाब पर्यो र राजालाई चाहिँ सायद यो मैले यो लम्बाइ राख्यो भने यहाँ अत्यन्त ठुलो हिंसा होला, मान्छेहरू अझ मर्लान्। त्यसैले राजाले चाहिँ के सोच्यो भने म बल्कि नेपालीहरू नमरुन्, बल्कि म छाडिदिन्छु भनेर राजाले छाडिदिएका हुन्।
राजाले चाहिँ नि 10 वर्ष अगाडि गद्दी त्याग गरिबक्स्यो, त्यस पछाडि देश त एकदम लथालिङ्ग अवस्थामा पुगेको छ होइन?
एकदम कुरै छैन, एकदम कुरै छैन
र यस अवस्थामा विदेशी चलखेल पनि चाहिँ नि निकै भएको छ, यसलाई यहाँले कसरी हेर्नु भएको छ?
छ।
भनिहालेँ नि, हेर्नुहोस् के छ भने नेपालमा यो मतलब कि गणतन्त्र जबदेखि आयो नि नेपालमा, यसरी हेर्नुहोस् नेपाल कहाँ पुगेको छैन, तपाईँ नै हेरिरहेको छ, सबै नेपाली जनताले भोगिरहेछन्। स्थिति झन्झन गम्भीर हुँदै छ मुलुक। म के भन्न खोजिरहेको छु भने राजालाई फ्याँक्नुपर्ने कुनै कारणै म देख्दिनँ। यी दलहरूले जुन फ्याँके ठुलो राजनीतिक एउटा गल्ती गरेका छन् र त्यसको फल यी राजनीतिक दलहरूले पनि पाइरहेछन् र नेपाली जनताहरूले पनि पाइरहेछन्। अब त्यो त अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि लागिरहेछ कि भाइ यो गणतन्त्र त नेपालमा सफलै भएन। अहिले उनीहरूको हालचालको समीक्षा म देखिरहेको छु, म हिन्दुस्तानको समीक्षा भन्नुहोस् वा अमेरिकाको समीक्षा भन्नुहोस् या यहाँका कूटनीतिज्ञ समाजका जुन यहाँ छ तिनीहरूले के समीक्षा गरेका छन् भने नेपालमा गणतन्त्र पूर्ण रूपले असफल भइसकेको छ। धपाउने पनि उनीहरू, अहिले समीक्षा पनि उनीहरूले उल्टै गरिरहेछन्। त्यसैले म त के हेरेको छु भने राज संस्थाको यहाँ पुनर्बहाली हुनैपर्छ यो मुलुकमा र यो राष्ट्रको एकताको प्रतीक रहेछन् भन्ने त यो त स्पष्ट छ।
यो देश लथालिङ्ग भइसकेको छ, राजा नभएको अवस्था छ, नेताहरू कोही कता फर्केका छन्, कोही कता फर्केका छन्, देशी विदेशी शक्तिहरू चाहिँ यहाँनिर क्रियाशील छन्। देशको अन्तिम मेरुदण्ड भनेको नेपाली सेना। नेपाली सेना किन चुप लाएर बसिरहेको छ? नेपाली सेनाले किन चाहिँ कुनै एक्सनमा गइरहेका छन्? तपाईँ एउटा पोलिटिकल व्यक्ति भएर यो कुरालाई कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, नेपाली सेनाले यदि नेपाली सेनाले कुनै गल्ती गर्यो भन्दाखेरि, यदि नेपाली सेनाबाट तपाईँले नै भन्नुभयो नि अहिले योभन्दा पहिले मलाई प्रश्न गर्नुभएको थियो कि नेपाली सेनाबाट पनि त गल्ती भएको छ भनेर। अब म नेपाली सेनाबाट यदि गल्ती भएको छ भने एउटा मात्रै गल्ती भएको होला, त्यो चाहिँ नि जुन सहजता किसिमले यिनीहरूले आफ्नो परमाधिपतिलाई हटाएर चाहिँ एउटा राष्ट्रपति पद्धतिलाई स्वीकारिदिए नि, त्यहाँ अलिकति आर्मीले अलिकति नेतृत्व वर्गलाई अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ होइन यो त हुँदैन, यो यत्तिकै यदि भनिदिएको भए सायद त्यो स्थिति सिर्जना हुँदैन थियो होला, यो स्थिति आज उत्पन्न हुँदैन थियो होला।
सेनाले किन त्यो भनेन त? सेनाले त्यो भन्ने किन राखेन? सेनाले किन भनेन होला? त्यसमा के विदेशी घुसपैठ थियो सेनाभित्र?
अब सम्भवत केही व्यक्तिहरूले अलिकति आँट गरेनन्, उनीहरूलाई लाग्यो कि भाइ अन्तर्राष्ट्रिय शक्तिहरूलाई किन चिढाउने भाइ भन्ने होला, केही होला। तर मैले के भन्दैछु भने त्यति सहज किसिमले आफ्नो परमाधिपतिलाई जुन गलत प्रक्रियाबाट राजतन्त्रलाई हटाइएको छ यहाँ, र त्यो गलत प्रतिक्रिया जसरी अपनाइयो त्यस बेलाको सरकारले, अब त्यसमा चाहिँ अलिकति आर्मीले सचेत भएर चाहिँ त्यो सरकारलाई चाहिँ होइन यो त मिल्दैन, यो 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 कसरी यो एउटा मतलब राजतन्त्रलाई हटाउने पनि एउटा तरिकाले हटाउनु भाइ, गैर संवैधानिक तरिकाबाट हटाएका छन् यिनीहरूले। मैले के भन्नु खोजेको भने आर्मीले आफ्नो काम चाहिँ नि, आर्मी त एउटा राजनीतिक संस्था होइन नि, उसको त दायित्व खालि एउटा मात्रै हो, सुरक्षाको दायित्व हो, नेपालको अखण्डतालाई चाहिँ राख्ने उसको दायित्व। तर खालि मेरो चाहिँ आर्मीसित प्रश्न चिन्ह भनौँ, प्रश्न चाहिँ एउटा चाहिँ के हुन जान्छ भने जुन सहजताको साथ यिनले चाहिँ यिनीहरूले त्यस बेलाको सरकारले जुन गैर संवैधानिक दृष्टि तरिकाबाट राजतन्त्रलाई हटाए, त्यसमा अलिकति हल्का प्रोटेस्ट पनि गरिदिएको भए सायद त्यो धेरै राम्रो हुन्थ्यो।
होइन, यहाँले त प्रोटेस्ट अलिकति गरिदिएको भए धेरै राम्रो हुन्थ्यो भनेर भन्नुभयो। नेतृत्व, सेनाको तत्कालीन नेतृत्व कतै विदेशी घुसपेट थियो कि?
त्यो छ, त्यो त त्यो भनिसकेँ मैले, त्यो हुन सक्छ होला, किनभने यहाँ त तपाईँको कर्मचारी तन्त्रमा हेर्नुहोस्, दलहरूमा हेर्नुहोस्, बाहिरका विदेशी, अब तपाईँ हेर्नुहोस् न भाइ, यहाँको राजनीतिक दलहरूमा यहाँको जति पनि सङ्घ संस्थाहरूमा, महत्त्वपूर्ण सङ्घ संस्थाहरूमा चाहिने बाहिरका घुसपेट त छ।
सर
अब तपाईँ हेर्नुहोस् न, यो न्यायपालिकालाई हेर्नुहोस्, न्यायपालिकाको स्थिति आज हेर्नुहोस् के छ स्थिति, त्यहाँ पनि घुसपेट होला। त्यसैले म के भनिरहेको छु भने तपाईँलाई, मैले यसरी हेर्दाखेरि तपाईँले सेनाको कुरा गर्नुभयो, त्यो सेनामा पनि भएको होला,
तपाईँलाई त्यो लाग्छ?
तिन चारवटा होला नि माथिका अफसरहरूले अलिकति आँट गरेनन्, उनीहरूले अलिकति ढिला सुस्ती भयो जस्तो लाग्छ आर्मीबाट।
अलिकति प्रसङ्ग चेन्ज गरौँ प्रकाश दाई, त्यो नेपालको कारण दक्षिण एसियामा चुनौती बढेकै हो?
एकदम।
कसरी?
के छ भने भोलि नेपाल अराजक, मैले तपाईँलाई पहिले नै भने कि नेपाल एउटा अराजक स्थितिमा प्रवेश गरिसकेको छ र यो अराजक स्थितिलाई यदि हामीले कन्ट्रोल गर्न सकेनौँ भने भोलि खुला सिमाना छ, उत्तरतिर हाम्रो चीन छ, दक्षिणमा हाम्रो चाहिँ हिन्दुस्तान छ र विभिन्न अन्तर्राष्ट्रिय शक्तिहरू, अरू अन्तर्राष्ट्रिय शक्तिहरूको अखाडा भइसकेको छ यहाँ। र भोलि यो भूभाग अस्थिर भयो भने कश्मीरभन्दा डरलाग्दो, इन्डियाको नर्थ इस्टभन्दा डरलाग्दो स्थिति यहाँ सिर्जना हुन्छ नेपाल। साउथ एसिया टोटल चाहिँ एउटा भनौँ न एउटा भोल्कानको स्थितिमा चाहिँ पुग्न सक्छ। त्यसैले यो साउथ एसियाका मुलुकहरूले विशेष यहाँ चासो राखेर स्टेबिलिटीको निम्ति यहाँ यदि उनीहरूले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। नभए यो साउथ एसियामा चाहिँ नि सेक्युरिटी च्यालेन्ज, तपाईँले भन्नु नि सुरक्षा चुनौतीहरू डरलाग्दो हुन जान्छ उनीहरूलाई। म त त्यसरी हेर्छु।
यहाँहरूले भर्खरै एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो, त्यसमा 62-63 को जनआन्दोलनको अपव्याख्या गरिएको कुरा उल्लेख गर्नुभएको छ। त्यो अपव्याख्या चाहिँ 62-63 को कहाँनिर गरिएको छ?
होइन,
जनताले बुझ्ने भाषामा भनिदिनुहोस् है।
कस्तो के भन्नु खोज्नुभएको फेरि भन्नुहोस् त।
जस्तो 62-63 को जनआन्दोलनको अपव्याख्या गरिएको भनेर यहाँहरूले विज्ञप्तिमा चाहिँ उल्लेख गर्नुभएको छ, हिजो मात्रै जारी गर्नुभएको विज्ञप्तिमा। त्यो अपव्याख्या चाहिँ नि कहाँ कस्तो अवस्थामा गरिएको छ त्यो बताइदिनुहोस् न, जनताले बुझ्ने भाषामा बताइदिनु।
होइन, अब होइन, सुन्नुहोस् न, यो मैले के भन्न खोजेको भने 62-63मा जुन किसिमले एउटा चाहिँ प्रतिनिधि सभाबाट चाहिँ घोषणा गरियो नि यो तिनवटा मुद्दा, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष, जुन तरिकाबाट यिनीहरूले लागू गरेका छन् त्यो नै गैर संवैधानिक हो। त्यहाँ नै त्यो नै गलत प्रक्रियाबाट यिनीहरूले स्थापना गरेका छन्, त्यहाँ नै सच्याउनुपर्छ। त्यो भन्न खोजेको मैले के भन्दैछु भने जनमत हेर्नुहोस्, यो संविधान प्रजातान्त्रिक परिपाटीमा विश्वास गर्ने संविधान। अब यो प्रजातान्त्रिक परिपाटीको अन्तर्गत राज संस्थाको पनि, भनौँ न गणतन्त्रको पनि, धर्मनिरपेक्षको पनि र सङ्घीयताको पनि जनमत सङ्ग्रहमा जानु पर्थ्यो। उनीहरूले 5-6वटा नेताले तय गरेर चाहिँ गणतन्त्र आयो, धर्मनिरपेक्ष आयो, सङ्घीयता आयो भन्न त पाइँदैन नि। यो कुन तरिका हो? यो प्रजातान्त्रिक तरिका हो, गैर प्रजातान्त्रिक तरिका हो?
यसको मतलब राजनैतिक दलहरूले नेपाली जनता र नेपाललाई दास बनाएका हुन् भन्ने लाग्छ?
अब त्यही बुझिन्छ नि। उनीहरूले के भन्छन् भने गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयता अकाट्य थोक हुन्, दलहरू यही भन्छन्। यसमा चाहिँ कुनै संशोधन हुन सक्दैन, विचार हुन सक्दैन, विचार यो विचाराधीन कुरा नै होइन भनेर भन्छन्। अब यो चाहिँ यो भनाइ नै गैर प्रजातान्त्रिक भनाइ र ती शक्तिहरूले बोलिरहेछन् जसलाई चाहिँ प्रजातान्त्रिक मान्यता र मूल्य मान्यतामा विश्वास छैन। जनमत सङ्ग्रह गराउनु न तिनवटा मुद्दामा,
जस्तो के के मुद्दा के के?
सङ्घीयताको मुद्दामा जनमत सङ्ग्रह गराउनु, सङ्घीयता चाहिन्छ कि चाहिँदैन?
धर्मनिरपेक्षको सम्बन्धमा मुद्दा गराउँ, गणतन्त्रको सम्बन्धमा मुद्दा मतलब जनमत सङ्ग्रह गराउँ, चाहिन्छ कि चाहिँदैन?
राज संस्थाको
होइन, म सुन्नुहोस्, दुईटाको त मैले बुझेअनुसार चाहिँ नि प्रजातान्त्रिक परिपाटी, प्योरली प्रजातान्त्रिक परिपाटीमा यदि फैसला गर्नु छ कुनै थोकमा भन्दाखेरि यो जनमत सङ्ग्रह मार्फतै हुनुपर्छ। संहितामा जनमत सङ्ग्रह गराउने कि नगराउने चाहिन्छ? नेपाली जनतालाई स्वीकार्य छ वा स्वीकार्य छैन?
राज संस्थाको विषयमा किन नगर्ने त?
राज संस्थालाई चाहिँ मैले यसमा चाहिँ कमल थापाजीसित मेरो अलिकति मतभिन्नता थियो। त्यस बेला कमल थापाजीले बिच बेला धेरै पहिले 8-9 वर्ष अगाडि चाहिँ कुरा उठाउनु भएको थियो जनमत सङ्ग्रहमा यो गणतन्त्रलाई पनि मुद्दा बनाउनुपर्छ। मैले भने होइन, गणतन्त्रलाई यो राज संस्थालाई चाहिँ चुनावी मुद्दामा चाहिँ हामीले पार्नु हुँदैन, किनभने राज संस्था भनेको मुलुकको अभिभावकलाई चाहिँ तपाईँ मतबाट विवाद पारिदिने। त्यसैले चाहिँ यो राज संस्थामा चाहिँ जनमत सङ्ग्रहको प्रश्न हुँदैन। जनमत सङ्ग्रह नै गराउनु हो भने संहितामा गराउनुहोस्, धर्मनिरपेक्षमा गराउनुहोस्।
अन्तिममा एउटा म प्रश्न प्रकाश दाइ सोध्छु, पूर्व राजाको भूमिका वर्तमान परिस्थितिमा के हुनुपर्छ अहिलेको वर्तमान परिस्थितिमा?
अब हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ नि, राजालाई त यिनीहरूले यसरी एक्लो पारिदिए नि, दुःखको कुरा हो। बिना कुनै कारण राजालाई चाहिँ दोषी ठहराइदिएका छन्। दोष देखाउनु पर्यो नि तपाईँले, के दोष हो राजाको? सुशासन शासन गर्न सकेनन् कि, मान्छे मारिदिए कि एकदम ठुलो तानाशाह भए कि, के दोष के थियो राजाको? खालि 3 वर्ष एकचोटि म कोसिस गर्छु नेपाललाई 3 वर्षमा सायद राम्रो पार्न सक्छु कि, त्यो 3 वर्ष पनि यिनीहरूले दिएन। 3 वर्ष पनि दिएर यदि राजालाई नसकेको भए त गणतन्त्र लगाऊ या जे जे गर सबै गर न यहाँ, त्यो बुझ्न सकिन्थ्यो।
त्यति बेला त नेपाली काङ्ग्रेस चाहिँ नि मुलुकको चाहिँ नि लिडिङ गर्ने अवस्थामा थियो।
त्यही बिन्दु, हेर्नुहोस्, त्यही बिन्दुदेखि मलाई लाग्यो कि नेपाली कङ्ग्रेसको भविष्य छैन।
गिरिजाबाबुले चाहिँ नि त्यो किन गर्नु भएन त? अब छैन।
मैले त्यो बिन्दु जुन बिन्दुबाट चाहिँ यो 3वटा मुद्दा आयो नि, त्यो जुन दिन निर्णय भएको छ नि यो प्रतिनिधि सभामा, त्यो दिन नै मैले के सोचेँ भने नेपाली कङ्ग्रेसको अब म नीति नै नीतिविहीन नेपाली कङ्ग्रेस भइसकेको छ।
हजुर हजुर।
के नीति हो नेपाली कङ्ग्रेस? हेर्नुहोस्, म मात्रै सिङ्गो मान्छे होइन, मेरो यो जुन म जुन ओपिनियन तपाईँलाई जुन धारणा बताइरहेको छु यसमा नेपाली कङ्ग्रेसका धेरै मान्छेहरू छन् र त्यसको त प्रमुख कृष्णप्रसाद भट्टराईजी नै हुनुहुन्छ र सायद गणेश माझी बाँचेको भए गणेश माझी पनि दलमा बस्नुहुन्थेन, त्यो त म 100% भन्न सक्छु।
तर तपाईँ एउटा बिपीको छोरा मात्रै यो कुरो बोलिराख्नु भएको छ। नेपाली कङ्ग्रेसका अन्य जस्तो गणेश मानजीको छोरा बोल्नु भएको छैन, शेरबहादुरजी बोलिराख्नु भएको छैन, धेरै चाहिँ नि कङ्ग्रेसका लिडरहरू बोलिरहेको छन्। तपाईँ मात्रै एक्लो बृहस्पति कतै झुटो त छैन?
होइन, अब मेरो यो मैले भनिहालेँ नि, यो धारणा धेरै नेपाली कङ्ग्रेसका साथीहरूले अहिले पनि बोकेका छन्।
तर बोल्दैनन् किन?
रामबाबु पर्छ अब बोल्दैनन् किन भन्दाखेरि अब त्यो त उनीहरूलाई पनि डर होला कि हावा एउटातिर बगिरहेछ भाइ, अब अन्तर्राष्ट्रिय राष्ट्रिय हावा अन्तर्राष्ट्रिय हावा एकातिर बगिरहेछ, अब कहाँ यो सब बोल्ने उल्ने भन्नु होला, थाहा छैन। बोल्नु पर्ने हो, बोल्छन् जस्तो लाग्छ मलाई। थुप्रा छन्, अहिले पनि छन् नि। तपाईँलाई नेपाली कङ्ग्रेसको कोही तपाईँले मान्छे हेर्नु न कि क्या हो, देवेन्द्र नेपाली हुनुहुन्छ, पिएल सिंह हुनुहुन्छ, अरू पनि छन् मान्छेहरू, पुराना मान्छेहरू यदि काउन्ट गर्ने हो भन्दाखेरि रामबाबु प्रसाई हुनुहुन्छ।
होइन, हेर्छु। हजुर।
त्यस्तै अब मलाई के लागेको छ भने अब धेरै नेपाली कङ्ग्रेसमा अब गोविन्दराज जोशी नै हुनुहुन्छ अहिले। गोविन्दराज जोशी पनि कुरा गरिरहनु छ उहाँ।
खुमबहादुरजी पनि गरिरहनु।
खुमबहादुरजी पनि गरिरहनु भएको छ। तब।
धन्यवाद प्रकाश दाई। आज हामी न्युज अभियानका लागि बीपी कोइराला, महामानव बीपी कोइरालाका सुपुत्र प्रकाश कोइरालासँग आज हामी वार्तालाप गर्न गइरहेका थियौँ। दर्शकवृन्द, यहाँहरूलाई कस्तो लाग्यो आजको प्रकाश कोइरालासँगको अन्तर्वार्ता? हामीलाई प्रतिक्रिया लेखिदिनु होला। धन्यवाद, नमस्कार।